यसमा 10वटा छ। यो बिकासेको त उनी बच्चा सानोमै ठुल्ठुलो हुने है। तपाईँले चाहिँ माउ चाहिँ पाल्नु भएको रहेछ होइन? बढी चाहिँ माउ रहेछ तपाईँको।
हिजो खोलामा पानी अलिक कम भएर सफा चाहिँ
यहाँ चाहिँ ठुल्ठुलो छ, एउटा दुईवटा तिन चार पाँच छवटा छ। यहाँ छ, यहाँ टन्नै रहेछ ल होइन। यहाँ त पुरै चाङ। 1 2 3 4 5 6 7।
सफा गर्न पाएको छैन, पानी हिजो खोलामा रहन्छ, उठाइदियो।
हजुर, एकैछिन ल, म यसो सबै यो पारी पनि छ है यो।
यहाँ तलपट्टि छ।
ए तल्लोपट्टि यो कतिजनाले यहाँ पाल्नु भएको छ?
पहिला चाहिँ यसो गरेको थिएँ, यो र उयो पारीसम्म मैले 6 रोपनी जग्गा लिएर गरेको थिएँ।
ए हजुर हजुर हजुर,
अनि पछि त्यो पारीको मैले अर्कोलाई दिएँ। त्यसरी मेरो भाइ हो नजिकै चाहिँ तल्लोपट्टि चाहिँ मलाई दियो न भाइ भन्ने भयो। अनि तल्लोपट्टि चाहिँ अर्को भाइलाई दिएको छु। मैले चाहिँ यो
तिन परिवार अहिले भने चाहिँ तिन परिवार हुनुहुन्छ यहाँ।
अहिले यहाँ तिन परिवार, त्यो एउटा छुट्टै छ, चार परिवार। अनि यता त अरू मान्छेहरू बस्ने, खेतीपाती गर्ने, बच्चा पढाउनेहरू छ। अनि पल्लोपट्टि एउटा भाइ छ।
बङ्गुर पाल्ने चाहिँ तिन परिवार कि चार परिवार?
बङ्गुर पाल्ने एउटा, दुईवटा, तिनवटा, एउटा पल्लोपट्टि छ, एउटा भाइको अलिअलि छ, 12-15 जति, 15-18 जति, चार परिवार।
चार परिवार।
हजुर।
पहिला एक राउन्ड यसो खिचेर तपाईँसँग कुरा गरौँ है त। ल, यहाँ चाहिँ यो चार परिवार, 1 2 3 4 5 6 7।
माउ
माउ, ए माउ चारवटा।
हजुर।
कतिवटा बच्चा पाएको छ यसले चाहिँ? यो यसको चाहिँ बच्चा
यसले चाहिँ 14वटा पाएको थियो। 14वटा मध्येमा अहिले चाहिँ 10वटा।
ठुल्ठुलो बच्चाहरू चाहिँ त ए यो खान्छ है।
ए छेर्दाखेरि पनि अलिअलि दिन्छु मैले कहिले उनीहरूलाई।
ए
अनि यो फेरि यसको मलले चाहिँ बेसै ठुलो हुँदो रहेछ,
यो त 250 किलोसम्म हुन्छ होइन यो?
छ हुन्छ, 250-200 पनि हुँदो रहेछ कोही त।
250 किलो।
यो खसी पार्ने आफैले
ए आफैले खसी
खसी पार्ने यो समात्ने भाइ छैन होला, नत्र म देखाउँदै तपाईँलाई
होइन, खसीको त्यो सबै उहरू मैले
हाल्नुभएको छ,
भिडियो बनाएको छु।
म आफैले गर्छु। अनि
यो पोथीलाई खसी बनाउने ऊ पनि गर्नुहुन्छ?
पोथीलाई पनि पोथीलाई चाहिँ
पोथीलाई पनि खसी बनाउने ऊ
त्यो चाहिँ थाहा छैन।
त्यो तरिका आएको छ हाम्रो धनकुटामा, त्यो छ कि।
ए त्यसलाई के गरेर बनाइन्छ?
अब त्यो त त्यो प्राविधिकहरूलाई नै हुन्छ होइन, तपाईँले त्यो चाहिँ समन्वय गर्नुपर्ने हुन्छ त्यस्तो।
यहाँतिर चाहिँ कसरी चाहिँ तयार नगर्नु भने नि म त्यो घिसिङले सिकाएको
हजुर, भालेलाई चाहिँ सजिलो छ होइन, भालेलाई त सजिलै छ।
सजिलो हुन्छ।
त्यो एक दुईपटक देखेर जान्ने मान्छेसँग ऊ गरेपछि त्यो जानिहालिन्छ। पोथीलाई चाहिँ त्यो ऊ छ, त्यसको छुट्टै तरिका रहेछ।
ए
त्यो गर्छ हाम्रोमा, त्यो गर्छ
त्यति त पोथीलाई भनेपछि राम्रो पो रहेछ।
एकजना मगर हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। सम्भवतः त्योसँग सम्बन्धित मेरो भाइलाई पनि आउँछ जस्तो लाग्छ।
ए
यसले यो कति बेतको, यो कतिपटक बच्चा पाइसक्यो है?
यो चाहिँ तेस्रो बेत हो।
तेस्रो। म्याक्सिमम् चाहिँ कतिवटासम्म पाएको छ?
म्याक्सिमम त म 16 वर्षसम्म पाएको, तर त्यो दुधको थुन जति हुन्छ नि तपाईँलाई ज्ञान छ नि, दुधको थुन जति भयो त्यति मात्रै पार्ने।
त्यति मात्र हुर्काउँछ होइन?
त्यसको थुन चाहिँ 12वटा छ, पाहुनाले 14 वटासम्म पायो।
बा ए 14वटै हुर्कायो कि?
पहिलो बेतमा चाहिँ 10वटा जन्माएको थियो, 10वटा हुर्कायो।
हजुर
दोस्रो बेतमा अलि कम पायो, 7वटा जति हुर्कायो, 10वटा जति ब्याएको थियो। त्यहाँदेखि कहिले किचेर मार्छ भनेर।
हजुर हजुर हजुर।
अनि अहिले यो पटक चाहिँ तेस्रोमा चाहिँ 14वटा ब्याएको थियो, 10वटा चाहिँ छन्। अब दुईवटा चाहिँ चापेछ, त्यो पराल हालिदिएको, परालभित्र माउ थाहै नहुने
अँ हो ए
पराल राखेर राखिदिएपछि त अनि परालभित्र बिर्सिँदो रहेछ पाठाहरू, माउ झ्याप्पै जाने, तर एकदम चलाक माउ हो।
अँ त्यो चाहिँ एकदम त्यो चाहिँ हेर्नुपर्छ।
त्यस्तो चाहिँ च्याक्क गरेर थाहा पायो भने उठिहाल्ने, त्यो थाहै नपाइकन त्यस्तो गर्छ। एउटै माउको एउटै भालेको पाठाले यस्तो हुँदो रहेछ होइन, रातो नि आयो होइन, त्यो पनि आयो।
हजुर सबै खालको कालो आछ, टाटे पाङ्रे आछ, रातो नि आछ। यो अब ऊ हुन्छ।
यहीँ कोही कोही जिउरो जस्तो पनि देखेको त
यो एआई गर्नुभएको कि कस्तो? एआई कि भाले नै लगाउनु?
भाले यहाँको त खै यहाँ नेपाल त्यति धेरै छैन जस्तो लाग्दैन।
ए भाले। ए एआई अब
हामी यता यो काठमाडौँमा चाहिँ छैन क्यारे, यहाँ
काठमाडौँमा त्यति छैन क्या, यो अलि उसमा चाहिँ एआईहरूको उ गर्थ्यो होइन।
बाहिर चाहिँ हुँदो रहेछ होइन, काठमाडौँमा त्यस्तो छैन, भाले नै लगाएको।
हजुर